ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ सप्तमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु अन्तर्ध्यान भई गएपछि ती बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू हाहाकार गरी 10 दिशामा भागे। देवताहरू आफू आफू कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भई व्यर्थ भयो। जुन चक्र उठाई विष्णु खडा भइरहँदा महादेवले समेत टिकी नसक्नुहुन्थ्यो। यस्ता नारायण समेत अन्तर्ध्यान भई भागे। अब हामीहरूका पराक्रमले के गर्न सकौँला? आफ्नो आफ्नो जीव बचाउनु पर्दछ भनी 10 दिशामा भागे। नारायण प्रभृति देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टदिक्पाल समेत आफ्नो आफ्नो जीव बचाई भागेको देखि काल समान भएका वीरभद्र क्रोधले आगो जस्तो भई मुरमुरी रिसले जिब्रो काडी नागले श्वास फेरे झैँ सुस्केरा हाली वर्षाको मेघ गर्जे झैँ गर्जे जाई लागे। दक्षको टुप्पी समाती पछाडि भन्न लागे, हे पापिष्ट दक्ष, तैँले श्री महादेवलाई बहुतै निन्दा गरिस्, गाली पनि गरिस्, हेला पनि गरिस्, आफ्नी छोरीलाई पनि मारिस्। तँ जस्तो पापीहरू कोही छैन। महादेव बौलाहालाई नडाकी मलाई के होला? नारायण प्रभृति सकल मेरा ज्वाइँहरू छन्, त्यो विरूप भएको दिगम्बर नाङ्गो घिनलाग्दोलाई नडाकी मलाई के होला भनी त्रिभुवन पतिलाई निन्दा गरिथिस्। अब यस बखतमा तेरा ज्वाइँहरू कहाँ गए? तेरा ज्वाइँहरूसँग गुहार मागी तेरो प्राणको रक्षा गर, तेरो यज्ञ बिना शङ्करले पूर्ण गरून्। अब तँलाई पनि यस यज्ञमा होम्न सके हामी सबैलाई सन्तोष होला भनी अनेक तरहको बोध गराई दक्ष प्रजापतिको शिर छुट्याई यज्ञकुण्डमा होमिदिए। यस्ता तरहसँग दुष्ट संहार गरेको देखि महाकाली आदि 64 योगिनी, नन्दे, भृङ्गी, प्रमथगण, विषमज्वर, भूत, प्रेत, पिशाचहरूले एकै स्वर गरी कराई, धन्य धन्य वीरभद्र, शिव निन्दा गर्ने दक्षको नाश गर्यो भनी खुसी भई भन्न लागे। तिमी समान बलियो त्रिभुवनमा पनि हुनु दुर्लभ छ भनी नाना स्तुति गरे। त्यहाँ उपरान्त दक्ष प्रजापतिकी स्त्री बिरणीले आफ्ना स्वामी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञकुण्डमा होमेको देखि ठुलो बतासले केराको खम्बा ढले झैँ ढली भूमिमा गिरी मूर्छा भइन्। फेरि चेष्टा भएर शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा पारी अनाथ तुल्याई तपाईँ कता जानुभयो? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो, यो तपाईँले नजानेको हो। मूढ ज्ञान मनमा लिई शिवलाई निन्दा गर्दा तपाईँको प्राण गयो, मेरो यो अवस्था भयो भनी नाना तरहका शोक गरी महावीर वीरभद्र छेउ जाई बिन्ती गरिन्, हे ईश्वर वीरभद्र, दक्ष प्रजापति अति अज्ञानी हुन्, अहंकारी पनि हुन्, तिनलाई ज्ञानको चेष्टा पनि थिएन। त्यस्ता मूर्खलाई नाश तपाईँको के बढाइ होला? मलाई विधवा नतुल्याई स्वामी वरदान दिनुहोस्। मेरा स्वामी दक्ष प्रजापतिलाई पुनः जीवित गरी मलाई उद्धार गर्नुहोस्। हे वीर, आफूले सृष्टि गरी आफैले संहार गर्न योग्य हुँदैन।